तर बडो तरिकाले रोकेका नि त्यहाँ।
मैले त्यतिर हानेको त कहाँ जान्थेन भाइ।
हाने भए हान्थ्यो त्यतिर। तैँले हाने भए त्यतिर हानिन्थ्यो। हानिन्थ्यो छिनिन्थ्यो र।
हान्थेको
अरूले नै बानी नपरेकाले,
मैले हानिसकेको थिएँ त्यहाँ त।
बानी नपरेकाले हामी जस्ता युवकले भए,
कसरी छिन्ने यस्तो थियो?
त्यही त बसेको थियो यहाँ।
अर्को नि चाहियो।
हामी जस्तो युवक भए पो हानिदिन्थ्यो।
त्यो गमला चाहिँ ल्याउँ न, डाला खनौ।
चार टुक्रा कलेजा भुटेर चलाउँ।
पहिला।
त्यहीँ चाहिँ र यो धोएर भुटौँला।
स्याबास, त्यो टोप्री त्यहीँ लगेर राखे फेरि त्यो नफाले।
मोटो
मोटो छ बोको त मोटो छ।
ठुलो त छैन नि यो पनि। अब फेरि भिमेको ल्याएर खानु त्यो भिमे।
त्यसलाई
तैँले धेरै कुकरमा गलाएर।
होइन, तर त्यो त्यसै होइन अङ्कल, होइन बिल्कुलै होइन।
होइन, त्यसलाई मजाले ब्रोइलर झैँ भुटेको है, यस्तो दामी थियो।
ए उसमा उहाँसिंहको त्यो भाजीको।
अँ अँ।
ए नाति रातो बोको पाइयो नि, हामीले यहाँको भैँसुरा बोको ल्याउनु भनेको। बेसार बोको पाइएको छ एउटा, मेसो मिल्यो भने त्यो ल्याउने हो।
यस्तो हो।
50 किलो छ त्यो बोको त, होइन कि? हो नि, काटेको मासु।
तर 5 महिनाको अरू बोका त किचिला हुन्छन्।
ल ल ल लैजाऊ ल,
45 किलो भन्दा यो लैजा त साथ यो छुटाउनु त, छुटाउनु त लड्जाम ल खोलामा यसलाई।
म छुट्याइदिन्छु।
यो त कहाँ माता किन राख्ने यहीँ राख्ने?
ए यसलाई पोलाउँ कहाँ लैजाने यो?
यो सेउला आज पोली हुन्छ क्या ल? अब
त्यो गमला फेरि किन लैजाने?
यहाँ पल्टाउँदा।
घर लड पोल्ने यहीँ पोल्ने रे यसलाई। घर पोलाउँला यहाँ त।